ओभर
रोमी 12:14 होइन?
4 9देखि पढौँ है त,
9देखि, रोमी 9।
9देखि पढौँ। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। हिजो क्लासमा मैले एउटा नानीलाई सिकाउँदै थिएँ बप्तिस्मा क्लासमा कि हामी चाहिँ अहिले विश्वासीको छोराछोरी सबैभन्दा खराब विश्वासीको छोराछोरी भएको छ। अनि किन यो विश्वासीको छोरा सबैभन्दा खराब? कुलतमा लाग्ने, कुसङ्गतमा लाग्ने, कुकाम गर्ने, कुमार्गमा चल्ने। धेरै शिक्षा त आमाले दिइरहेको छ, धेरै शिक्षा बाउले दिइराखेको छ, धेरै शिक्षा मण्डलीद्वारा पाइराखेको छ, बाल सङ्गतिबाट पाइरहेको छ। तर झनै विश्वासीको छोराछोरीहरू यो कुलतमा, कुसङ्गतमा, कुमार्गमा, कुकाममा लागिरहेको कारण के हो भन्दाखेरि ओभर कन्फिडेन्स हो भनेर मैले निचोड दिएको थिएँ क्या। ओभर कन्फिडेन्स, बढी हामी चाहिँ आफ्नो विवेकमा भर पर्ने, जस्तो कि विश्वासीको छोराछोरीलाई संरक्षण गर्ने बुवा आमा हुनुहुन्छ। अनि त्यो बुवा आमाको संरक्षणमा रहेको कारणले गर्दाखेरि उसले प्रार्थना पनि गर्दैन। ए, मेरो लागि प्रार्थना गर्ने मेरो आमा छँदैछ, मेरो बाउ छँदैछ, उसले वचन पनि पढ्दैन, किनभने म चाहिँ नि बच्चैदेखि विश्वासी, मलाई सबै थाहा छ, होइन, सबै थाहा छ भन्ने ओभर कन्फिडेन्समा छ। अनि सबैभन्दा ओभर कन्फिडेन्सले मान्छेलाई पतनतिर लान्छ। अनि यो ओभर कन्फिडेन्स नभइकन तपाईँ हामी आज एफिसी 6:1मा यसरी भनिएको छ, छोरा छोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालना गर भनेर अर्ती दिएको छ। के छ? आफ्नो आमाको बुवाको आज्ञा पालना गर। तपाईको लागि गुरु, तपाईको लागि शिक्षक, तपाईको आमा भन्दा अर्को ठुलो गुरु पाउनुहुन्न, तपाईको बुवा भन्दा अर्को ठुलो असल गुरु पाउनुहुन्न। एउटा पास्टरले सिकाएको वचनको आधारमा सिकाउँछ, आमा बुवाले हृदयबाट सिकाउनुहुन्छ। आमेन। त्यसै कारणले आमा बुवाको कुरा आज्ञा पालना गर्ने छोराछोरी नभएको कारणले मण्डलीमा विश्वासीहरूको जीवनमा सबैभन्दा मण्डलीलाई पतनतिर लाने काम विश्वासीको छोराछोरीबाट भइराखेको छ। अनि परमेश्वरको बदनाम बनाइराखेको छ। विश्वासीको छोराहरू छोरीहरूले गर्दा, पास्टरको छोराहरूले गर्दा पास्टरसिप छोड्नु परेको छ, अगुवापन छोड्नु परेको छ। यो तपाईँले आफ्नो छोराछोरीले गरेको भोगाइले तपाईँहरूलाई दिक्क हुनुभएको छ, तर तपाईँले गर्दाखेरि परमेश्वर कति दिक्क हुनुहुन्छ त्यो पनि हामीले विचार गर्नुपर्छ, होइन? यहाँ छोराछोरी हो भनेको वास्तवमा घरको छोराछोरीलाई नभएर मण्डलीको छोराछोरीलाई भन्नुभएको हो नि, हो कि नै हो? मण्डलीको छोराछोरीलाई भन्नुभएको हो।
परमेश्वरले आफ्नो छोराछोरीलाई भन्नुभएको हो र यो आज्ञा पालना गर्ने हौ भनेर भन्नुहुन्छ। अनि त्यो आज्ञा पालना गर्दाखेरि तपाईँ र म चाहिँ नि सधैँभरि के हुनेछ? तयारी। तल सबै कुरा छ, आशिषका कुराहरू छन् त्यहाँ, तपाईँले पढ्दै जानुभयो भने है, आशिषका कुराहरू त्यो विषयको तपाईँ पढ्दै जानुभयो भने आशिषका कुराहरू। आज्ञाकारिताले तपाईँ र मलाई आशिषित बनाउँछ भने आशिषतिर लम्किने कि नोक्सानतिर, घाटातिर, दुःख र कष्टतिर लाग्ने? तपाईँ र हामीले पनि सोचौँ र हामीले एउटा विश्वासीको छोरा कसरी यस्तो हुन सक्यो भनेर तर्क गर्न सक्छौँ, प्रश्न गर्न सक्छौँ। तर तपाईँ र म परमेश्वरको नजरमा कस्तो छौँ? परमेश्वरले सोध्नुहुन्छ र भन्नुहुन्छ, फिलाडेल्फियाको मण्डलीलाई भन्नुहुन्छ, मैले तिम्रो प्रेम के भएको छ? सेलाएको देखेको छु। अनि रोमीको 12को उसमा भन्छ, प्रेम तिमीहरूमा के हो? एकदमै प्रगाढ हुनुपर्छ। रोमी 12को हामीले अघि पढेको। अनि एकले अर्कोलाई आदर गरेर यो मण्डलीलाई हामीले सबै मिलेर बलियो बनाउनु छ र सबैलाई विश्वासीलाई विश्वास।